यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। जनवादी गणतन्त्र चीनका राष्ट्रिय जनकांग्रेस स्थायी समिति अध्यक्ष ली झान्सु आजदेखि औपचारिक भ्रमणमा नेपाल आउनुहुँदै सत्ता गठबन्धनमा आबद्ध पाँच दलका शीर्ष नेताहरूको बैठक आज पनि बस्ने। डेंगू रोग नियन्त्रणका लागि राष्ट्रिय अभियान सञ्चालन गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्णय र युक्रेनी सेनाले पछिल्लो समय प्राप्त गरेको सफलताको प्रतिशोध लिन रूसले आधारभूत आवश्यकताबाट वञ्चित गरेको युक्रेनको आरोप। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणामा जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकांग्रेस स्थायी समितिका अध्यक्ष ली झान्सुले आजदेखि नेपालको औपचारिक भ्रमण गर्नुहुने भएको छ। अध्यक्ष झान्सुले आजदेखि भदौ 30 गतेसम्म नेपालको औपचारिक भ्रमण गर्ने हुनुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँ आज विशेष विमानबाट काठमाडौँ आइपुग्नुहुने परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। सभामुख सापकोटा र अध्यक्ष लीले सेप्टेम्बर 12मा प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता गर्नुहुने मन्त्रालयले जनाएको छ। नेपालमा रहँदा अध्यक्ष लीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। यसैगरी उहाँले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासँग भेटवार्ता गर्नुहुनेछ भने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले उहाँसँग शिष्टाचार भेट गर्नुहुने मन्त्रालयले जनाएको छ। त्यस्तै उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। अध्यक्ष झान्सु यही भदौ 30 गते बिहिबार बिहान विशेष विमानबाटै स्वदेश फर्किनुहुने कार्यक्रम रहेको छ। प्रतिनिधि सभा विकास तथा प्रविधि समितिको बैठकले काठमाडौँ तराई द्रुतमार्ग आयोजनाका सम्बन्धमा गठन भएको छानबिन समितिको प्रतिवेदन अनुसार प्याकेज नम्बर 4 र 5 को ठेक्का सम्झौता कानून विपरीत रहेको ठहर गरेको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकले ठेक्कामा संलग्न आयोजना प्रमुख लगायत जिम्मेवार पदाधिकारीलाई कार्यवाहीको प्रक्रिया अगाडि बढ़ाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र रक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। सत्ता गठबन्धनमा आबद्ध पाँच दलका शीर्ष नेताहरूको बैठक आज बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बस्ने बैठकमा आगामी निर्वाचनका लागि सीट बाँडफाँडको विषय टुंगो लगाउने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जानकारी दिनुभयो। यसअघि सीट बाँडफाँडका विषयमा छलफल भए पनि सहमति हुन नसकेको उहाँले बताउनुभयो। निर्वाचन आयोगले आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि समानुपातिकको बन्द सूची पेश गर्दाको आवश्यक प्रक्रिया र कागजातबारे थप स्पष्ट पारेको छ। सूची पेश गर्दा समानुपातिक समावेशी सिद्धान्त बमोजिम कानून बमोजिम आवश्यक कागजात अनिवार्य रूपमा पेश गर्न आयोगले हिजो दलहरूलाई आग्रह गरेको छ। आयोगको समानुपातिक निर्वाचन प्रणालीका प्रवक्ता गुरूप्रसाद वाग्लेले विज्ञप्ति जारी गरेर कागजात अपुग भएका सूची दर्ता नहुने स्पष्ट गर्दै आवश्यक प्रक्रिया र कागजातको चेकलिस्ट आयोगको वेबसाइटमा समावेश गरिएको बताउनु भएको छ। बन्द सूचीमाथि आयोगले जाँचबुझ गरी संशोधनका लागि असोज 4 देखि 9 गतेसम्म दलहरूलाई आग्रह गर्नेछ। आयोगको सुझाव बमोजिम दलहरूले असोज 10 देखि 16 गतेसम्म परिमार्जित सूची पेश गर्नुपर्नेछ। नेपाल प्रहरीले आगामी मंगिरमा हुने संघ र प्रदेश निर्वाचनको सुरक्षार्थ म्यादी प्रहरी भर्नाका लागि दरखास्त आह्वान गरेको छ। नेपाल प्रहरीले हिजो एक सूचना जारी गरी आगामी मंगिर 4मा हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचनका लागि स्वीकृत म्यादी प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2079 अनुसार भर्ना खुलाएको हो। प्रहरीले योग्यता पुगेका नेपाली नागरिकबाट दरखास्त दिन आह्वान गरेको छ। सरकारले यसपटकको निर्वाचनमा 1,15,000 म्यादी प्रहरी भर्ना गर्न प्रहरीलाई स्वीकृति प्रदान गरिसकेको छ। नेपाली नागरिकले म्यादी प्रहरीका लागि भदौ 30 गतेदेखि असोज 6 गतेसम्म जिल्ला प्रहरी कार्यालयहरूमा दरखास्त दिन सक्नेछन्। दरखास्त दिनका लागि 18 वर्ष पूरा भई 54 वर्ष ननागेको हुनुपर्नेछ। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु, यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समिति बैठकमा विपदको उद्धार, उच्च स्तरीय भ्रमण र निर्वाचन सुरक्षाको विषयमा छलफल भएको छ। हिजो गृह मन्त्रालयमा बसेको सुरक्षा समिति बैठकमा आजदेखि नेपाल भ्रमणमा आउन लाग्नुभएका जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकांग्रेस स्थायी समिति अध्यक्ष ली झान्सु सुरक्षाको व्यवस्थाबारे सुरक्षा प्रमुखले गृहमन्त्री खाँडलाई जानकारी गराउनु भएको थियो। गृहमन्त्री खाँडले अहिलेसम्म विदेशी उच्च पदस्थ अधिकारी आउँदा आफ्नो जिम्मेवारी अनुसारको सुरक्षा व्यवस्थामा कुनै कमी हुन नदिएको उल्लेख गर्दै यो भ्रमणमा चुस्त दुरूस्त सुरक्षा व्यवस्था हुनेमा विश्वस्त रहेको बताउनुभयो। बैठकले मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्पन्न गर्न गृह मन्त्रालय र सुरक्षा निकाय मिलेर तयार गरेको विशेष सुरक्षा योजना पारित गरेको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। त्यही सुरक्षा योजनाको आधारमा जिल्ला जिल्लामा पनि थप योजना बनाउन सक्ने पोखरेलको भनाइ छ। बैठकमा दार्चुला जिल्लामा शुक्रबार राति गएको बाढ़ी पहिरोमा घाइते र विस्थापित भएकालाई उद्धार, राहत र पुनर्स्थापना यथाशक्य छिटो गर्ने निर्णय गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारीमा गएर समस्यामा परेका 9 जना श्रमिकका गुनासो सम्बोधन गर्नुभएको छ। मन्त्रालयमा हिजो श्रमिकसँग श्रम मन्त्री कार्यक्रममा उहाँले 9 जना श्रमिकका गुनासो सम्बोधन गर्नुभएको हो। कार्यक्रममा श्रमिकले मन्त्रीसँग भिजिट भिसामा दुबई गएर ठगिएको, रोमानिया पठाउने भनेर म्यानपावरले ठगेको, साउदीमा म्यानपावरले भने जस्तो काम नपाएर समस्यामा परेको, पैसा नदिएका कारण मलेसिया जान नपाएका जस्ता गुनासोहरू राखेका थिए। मन्त्री कुँवरले मन्त्रालयमा ठगिएको भनेर आएका गुनासोलाई मन्त्रालयले सहजीकरण गर्ने बताउनु भएको छ। श्रमिकसँग श्रम मन्त्री कार्यक्रम हरेक हप्ताको आइतबार बिहान 11 बजेदेखि 12 बजेसम्म मन्त्रालयको कल सेन्टरमा सञ्चालन भइरहेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सिन्धुपाल्चोकको तातोपानी नाका तत्काल खुला गर्ने प्रयास भइरहेको बताउनु भएको छ। हिजो मन्त्रालयमा हिमालपारी व्यापार संघका पदाधिकारी र व्यवसायीले नाका खोलेर व्यवसाय सञ्चालनको वातावरण तयार गरिदिन आग्रह गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डेंगू रोग नियन्त्रण गर्न राष्ट्रिय अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। डेंगूको संक्रमण बढ़दै गएपछि मन्त्रालयले संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेख्दै स्थानीय तह परिचालन गरेर डेंगू नियन्त्रण गर्न अभियान चलाउने निर्णय गरेको हो। स्वास्थ्य मन्त्रालयले सामान्य प्रशासन मन्त्रालय मार्फत 753 वटै स्थानीय तहलाई लामखुट्टेको फूल पार्ने ठाउँ खोजौं र नष्ट गरौं राष्ट्रिय अभियान सञ्चालन गर्ने निर्णय गरेको मन्त्रालयका स्वास्थ्य समन्वय महाशाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक भीम प्रसाद सापकोटाले जानकारी दिनुभयो। चाडपर्व नजिकिँदै गर्दा आवश्यक उपभोग्य वस्तुहरूको व्यवस्थापन र बजार अनुगमनका लागि नेपाल सरकारले सम्बन्धित मन्त्रालय र निकायलाई सक्रिय तुल्याएको छ। नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा रहेको संयुक्त बजार अनुगमन प्रणाली, सार्वजनिक सेवा प्रवाहमा सुधार तथा आसन्न चाडपर्वमा वस्तु तथा सेवाको सहज आपूर्ति र व्यवस्थापनका विषयमा केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको 62औं बैठकले निर्देशन दिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनी सेनाले पछिल्लो समयमा प्राप्त गरेको सफलताको प्रतिशोध स्वरूप रूसले युक्रेनी जनतालाई विद्युत, पानी लगायतका आधारभूत आवश्यकताहरूबाट वञ्चित गरेको आरोप लगाउनु भएको छ। युक्रेनको पूर्वी क्षेत्रहरू दोनेस्क र लुहान्स्कमा बिजुली र पानीको अभावले 90 लाख युक्रेनी जनता प्रभावित भएका अन्तर्राष्ट्रिय संचार माध्यम बीबीसीले जनाएको छ। रूसले विद्युत प्रसारण, पानी वितरण, सड़क जस्ता पूर्वाधारहरूलाई निशाना बनाएर आक्रमण गरेको युक्रेनको दावी रहेको छ। यसैबीच युक्रेनले रूसको कब्जामा रहेको आफ्नो 3000 वर्ग किलोमिटर भूमि फिर्ता लिएको बताएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रहे केही स्थानमा मेघ गर्जनसहित हल्का वर्षा हुने र बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। जनवादी गणतन्त्र चीनका राष्ट्रिय जनकांग्रेस स्थायी समिति अध्यक्ष ली झान्सु आजदेखि औपचारिक भ्रमणमा नेपाल आउनुहुँदै सत्ता गठबन्धनमा आबद्ध पाँच दलका शीर्ष नेताहरूको बैठक आज पनि बस्ने। डेंगू रोग नियन्त्रणका लागि राष्ट्रिय अभियान सञ्चालन गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्णय र युक्रेनी सेनाले पछिल्लो समय प्राप्त गरेको सफलताको प्रतिशोध लिन रूसले आधारभूत आवश्यकताबाट वञ्चित गरेको युक्रेनको आरोप। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।